नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। विशेष महाधिवेशनका कारण दुई कितामा विभाजित नेपाली कांग्रेस अन्तत सहमतितर्फ उन्मुख भएको छ। सभापति गगन थापाले असन्तुष्ट नेताहरूसँग निरन्तर संवाद बढाएसँगै आन्तरिक विवाद समाधानको बाटो खुलेको हो। पुरानो लोकतान्त्रिक दलमा देखिएको यो किचलो वास्तवमै राजनीतिक रूपमा अत्यन्त असहज थियो। प्रतिनिधि सभामा विपक्षी दलहरूको संख्या कमजोर छ। यस्तो अवस्थामा सत्ता पक्षले गलत कदम चालेमा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने मुख्य जिम्मेवारी नेपाली कांग्रेसकै काँधमा छ। यदि कांग्रेस आन्तरिक कलहमा फसिरह्यो भने संसदमा प्रभावकारी प्रस्तुति दिन सक्दैन। अझ पछिल्ला अध्यादेशहरू मार्फत झन शक्तिशाली बनेको सरकारलाई सन्तुलनमा राख्न संसद नै सबैभन्दा उपयुक्त थलो हो। संख्यात्मक कमजोरीका बावजुद प्रतिपक्षीको भूमिका शक्ति भनेको मुख्य शक्ति भनेकै निरन्तर निगरानी, नीतिगत प्रश्न र जनतासम्म सत्य सूचना पुर्याउने क्षमता हो। त्यसैले कांग्रेसभित्रको विवाद टुङ्ग्याउनु अहिलेको आवश्यकता मात्रै होइन, लोकतन्त्रको लागि समेत सकारात्मक कदम हो। अब कांग्रेस नेताहरूले व्यक्तिगत तथा गुटगत स्वार्थलाई पन्छ्याउँदै पार्टीको संस्थागत हित र देशको लोकतान्त्रिक मूल्यलाई प्राथमिकता दिनुपर्छ। आन्तरिक विवाद समाधानसँगै कांग्रेसले नीति केन्द्रित सशक्त र रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा गरौं। बलियो प्रतिपक्षी बिना लोकतन्त्रमा सन्तुलित बन्नै सक्दैन। कांग्रेसले अब आन्तरिक एकता कायम गर्दै प्रतिपक्षको भूमिका प्रभावकारी बनाउनुपर्छ। संसदीय लोकतन्त्रमा बलियो प्रतिपक्षको अभावले सरकारलाई निरङ्कुश बन्ने अवसर दिन्छ। त्यसैले नेताहरूले व्यक्तिगत तथा गुटगत स्वार्थभन्दा माथि उठेर पार्टी र देशको हितमा केन्द्रित हुनु आजको माग हो। विवाद समाधानले कांग्रेसलाई पुनः सक्रिय बनाउने विश्वास गरौं। अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए बिहिबारका लागि संवैधानिक परिषदको बैठक। पहिलो बैठकबाट प्रधान न्यायाधीश सिफारिस गर्ने तयारी, न्यायालयको नेतृत्वबारे चौतर्फी चासो।
र कानुन मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर।
खर्च कटौतीदेखि सुशासन कायम गर्ने भन्दै 21बाट 17 मन्त्रालयमा सीमित पार्ने तयारी तीव्र। विभिन्न मन्त्रालयलाई गाभिने, शक्तिशाली बनाइँदै प्रधानमन्त्री कार्यालय।
किसिमको एउटा चाहिँ तपाईँको चाहिँ गरेर प्रणाली ल्याइदियो भने पक्का पनि देशको विकास गर्नलाई हामी अगाडि बढ्न सक्छौँ होला भन्ने।
वैशाख 28 गतेका लागि आह्वान गरिएको संसद बैठकमा सशक्त भूमिका निर्वाह गर्ने कांग्रेसको तयारी। संवैधानिक परिषद सम्बन्धीको अध्यादेशमा विमति राख्ने निर्णय।
र यो कुरामा चाहिँ हामीले पर्सि 28 गते बस्ने गरेको हाउसमा यी अध्यादेशहरू बारेमा चाहिँ हामीले त्यहाँ आवाज।
विद्यार्थी संगठनलाई विश्वविद्यालयमा प्रतिबन्ध लगाउने बालेन्द्र सरकारको निर्णय विवादमा। सरकार कार्यान्वयनको पक्षमा हुँदा विद्यार्थी आन्दोलनतर्फ उन्मुख।
फेसबुकमा स्ट्याटस लेख्छन्, उर्दी जारी गर्छन्, त्यो उर्दी जारी गरेर विद्यार्थी आन्दोलन रोकिँदैन।
र सरिता तिवारी हत्या प्रकरणमा प्रहरीदेखि वडा अध्यक्षमाथि छानबिनको माग उठ्दै सरिता हत्या आरोपी अनिल डंगोल आफैले खुलाए शव गाडिएको ठाउँ, अनुसन्धानमाथि पीडितको शङ्का। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण पश्चात पहिलो पटक संवैधानिक परिषदको बैठक बस्दैछ। बिहिबार परिषदको बैठक बसेर प्रधान न्यायाधीश सिफारिस गर्ने बताइएको छ। के फेरिएको परिस्थितिमा परिषद बैठकले दिने निर्णयले राजनीतिक रूपमा सहमतिको बाटो तय गर्ला? प्रश्नहरू उब्जिन थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीमा बालेन्द्र शाह आए पश्चात पहिलो पटक संवैधानिक परिषदको बैठक बिहिबार 5 बजे बस्ने गरी बोलाइएको छ। अध्यादेशमा बैठक बस्ने समय, मिति र स्थान अध्यक्षले तोकेको स्थानमा हुने भनिएको छ भने बैठकको जानकारी कम्तीमा पनि 48 घण्टा अगाडि दिइने बताइएको छ। संवैधानिक परिषद मुलुकको सर्वोच्च निकाय भएकाले पनि यो विषयको चासो स्वाभाविक देखिन्छ। तर सरकारले परिषदको बहुमत निर्णयको आधारलाई अध्यादेश मार्फत तलमाथि गरेपछि यो विषय चर्चामा छ। संवैधानिक परिषदको निर्णय 3 जनाले गर्न सक्ने र 4 जना उपस्थित भएमा बहुमत मान्ने गरी ऐनको रूपमा अध्यादेश लागू भइसकेको छ। संवैधानिक परिषदले पूर्णता सकेका बेला सरकारले अप्ठ्यारालाई पार गर्न ल्याएको अध्यादेशले सरकारले गर्ने निर्णय कति लोकतान्त्रिक हुन्छन् भन्ने समेत चासो देखिन्छ। यति मात्र नभई अध्यादेशले 6 जनाले उपस्थित हुँदा पनि समान 3-3 को मत विभाजन भएमा अध्यक्ष अर्थात् प्रधानमन्त्री जता उतै बहुमतको व्यवस्था गरेको छ। यसले पनि सरकारले काम कसरी गर्छ भन्ने आम चासो बढाएको छ। पहिलो बैठक पहिलो निर्णय। संवैधानिक निकायका विभिन्न नियुक्तिहरू खाली छन्। निर्वाचन आयोगको प्रमुखदेखि अख्तियार लगायतका संवैधानिक अङ्गका सदस्य तथा प्रमुखको नियुक्ति गर्नुपर्ने अवस्था भए पनि पहिलो बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्ने बताइन्छ। सरकारले पनि पहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गरेपछि अन्य काममा जाने तयारी गरेको बताइन्छ। सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम यसअघि नै प्रधान न्यायाधीशका लागि सिफारिस भइसकेको छ। सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको न्यायाधीश प्रधान न्यायाधीश बन्न योग्य हुने हुनाले यी न्यायाधीशको नाम सिफारिस भएको थियो। तर सरकारले भने यी मध्येबाट कसलाई अघि सार्छ भन्ने चासो तीव्र देखिन्छ। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि बस्ने पहिलो बैठकले गर्ने पहिलो निर्णयमा धेरैले चासो देखाएका छन्। नेपालको न्यायिक इतिहासमा वरिष्ठता मिचिएको छैन भने कुनै गम्भीर कसुर, कार्य सम्पादन क्षमतामाथिको प्रश्न जस्ता विषय बाहेक न्यायपालिकाले वरिष्ठतामै अघि बढेको देखिन्छ। तर बालेन्द्र सरकारले भने केही फरक गर्न चाहेको चर्चा र हल्ला चलिरहेको छ। महिलाले प्राप्त गर्न लागेको अवसरमा शंका।
मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तिनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार।
सर्वोच्च अदालतको इतिहासमा सुशीला कार्कीले महिला तर्फबाट पहिलो पटक प्रधान न्यायाधीश बन्दै इतिहास रचिन्। त्यसपछि सपना प्रधान मल्ल दोस्रो पटक प्रधान न्यायाधीश बनेर महिलाका तर्फबाट नेतृत्व गर्ने बाटोमा छिन्। यद्यपि संवैधानिक परिषदको अङ्कगणित आफ्नो पक्षमा पार्न अध्यादेश ल्याएका बालेन्द्र शाहले के गर्छन् भन्ने चासो देखिन्छ। संवैधानिक परिषदको अङ्कगणितले गर्ने निर्णयले महिलाले प्राप्त गर्न लागेको अवसरलाई कसरी हेर्छ भन्ने विषयमा समेत चासो दिएको छ। सपना न्यायाधीशको रूपमा कार्य सम्पादन गर्दा कतै प्रश्न उठ्ने गरी अघि बढेको देखिन्न। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा पनि बदर गरेको विषयलाई धेरैले हेर्ने गरेका छन्। उनी एमालेबाट समानुपातिक सांसद समेत बनिसकेकाले धेरैले शंका गर्ने गरेका थिए। यस्तोमा सपनाले अवसर पाउलिन्, यो परिषद बैठकको निर्णयपछि नै थाहा हुनेछ। संवैधानिक परिषदमा को को? संवैधानिक परिषद प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ, जसमा प्रधानमन्त्री बालेन्द्र शाहसहित सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता रहने प्रावधान रहेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नभएकोले परिषदमा कानून मन्त्री सोभिता गौतमले प्रतिनिधित्व गर्ने बताइन्छ। यसरी हेर्दा बालेन्द्रको पक्षमा सहजै बहुमत जुट्ने स्थिति बनेको छ। अध्यादेशले 3 सदस्यको निर्णयलाई बहुमत मान्ने व्यवस्था गरेकाले सभामुख र कानून मन्त्रीको मतले नै बालेन्द्रलाई सहज हुनेछ। संविधानको धारा 284 को उपधारा 2 मा प्रधान न्यायाधीशको पद रिक्त रहेको अवस्थामा प्रधान न्यायाधीश सिफारिस गर्दा कानून मन्त्री सदस्य रहने व्यवस्था रहेको छ। यही प्रावधान अनुसार नै कानून मन्त्री सोभिता गौतम परिषद बैठकमा उपस्थित हुनेछिन्। उनको मत पनि वैध हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गठन गरेको उच्च स्तरीय समितिले संघीय सरकारका 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अघि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक बचतलाई लक्ष्य बनाइएको यो पुनर्संरचनाबाट वार्षिक 16 देखि 20 अर्ब रुपैयाँसम्म जोगिने अनुमान गरिएको छ। केही मन्त्रालय खारेज गरी अन्यमा गाभिने र प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाइने तयारी गरिएको छ। नयाँ संरचनाले संघीय शासनमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह बालेनद्वारा गठित उच्चस्तरीय समितिले संघीय सरकारको विद्यमान 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अघि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक पारदर्शिता कायम गर्ने उद्देश्यले मन्त्रालय पुनः संरचनाका लागि 17 चैतमा सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। मन्त्रालय संख्या घटाउँदा राष्ट्रिय ढुकुटीमा वार्षिक 16 देखि 20 अर्ब रुपियाँसम्म बचत हुने अर्थविदहरूको अनुमान रहेको छ। सत्तारूढ दल रासोपाले चुनाव अघि आफ्नो वाचापत्रमा लेखेको र सरकारका 100 कार्यसूचीभित्र परेको मन्त्रालय पुनर्संरचनाको काम अघि समेत बढाएको हो। संविधानले मन्त्री परिषदको अधिकतम आकार 25 सदस्य हुने सीमा तोकेको भए पनि राज्यलाई व्ययभार कम गर्न सरकारले मन्त्रालय संख्या घटाउन लागेको बुझिन्छ। खारेज हुने र गाभिने मन्त्रालयहरू। भौतिक पूर्वाधार मन्त्रालयमा गाभिने।
सहकारी विकास मन्त्रालय र खानेपानी तथा सरसफाई मन्त्रालयलाई खारेज गरी भौतिक पूर्वाधार मन्त्रालयमा गाभिनेछ। खानेपानी इकाइ मात्र यस मन्त्रालयमा गाभिने भएको हो। शिक्षा र महिला मन्त्रालयमा गाभिने। युवा तथा खेलकुद मन्त्रालयलाई टुक्राएर खेलकुदलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा र युवालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा व्यवस्थापन गरिनेछ। प्रधानमन्त्री कार्यालयमा गाभिने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई खारेज गरी यसका कार्यहरू प्रधानमन्त्री कार्यालय मातहत रहने कर्मचारी व्यवस्थापन बोर्ड र सचिवालय मार्फत हेरिनेछन्। स्वास्थ्य मन्त्रालयमा गाभिने। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाई इकाइलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभिनेछ। चारवटा मन्त्रालय पुरै खारेज गरी अन्त्यमा गाभिने र अन्य छवटा मन्त्रालयमा हेरफेर तथा मर्ज गर्ने प्रक्रिया सरकारले अगाडि बढाएको छ। केही मन्त्रालयको दायरा विस्तार गरिएको छ भने केही मर्ज, त्यसपछि नयाँ बन्ने मन्त्रालयहरूको नाम पनि फेरिनेछन्। शक्तिशाली बन्दै प्रधानमन्त्री कार्यालय। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा दुई सेक्टरका रूपमा गाभेर झनै शक्तिशाली बनाइँदैछ। प्रस्ताव अनुसार मुख्य सचिवको अध्यक्षतामा कर्मचारी व्यवस्थापन बोर्ड गठन गरी सोही बोर्डबाट कर्मचारी सरुवा, पद स्थापना जस्ता कार्य गरिने भएको छ। संघीय मामिलाको हकमा प्रधानमन्त्री कार्यालयका सचिवलाई सेक्टरल जिम्मेवारी दिने र उनको मातहतमा एक महाशाखा राखेर कार्य विभाजन गरिने। यसैगरी सञ्चार मन्त्रालयबाट सूचना प्रविधि इकाइ, शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि इकाइ र भूमि व्यवस्था मन्त्रालयबाट गरिबी निवारण इकाइ पनि प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइने भएको छ। यो पुनर्संरचनालाई वैधानिकता दिन नेपाल सरकार कार्य विभाजन नियमावली 2074लाई एक साताभित्र संशोधन गर्ने सरकारको तयारी छ। के भन्छन् विज्ञ? सरकारले सरकारी निकायहरू घटाउन खोजिरहँदा प्रशासनिक सुधारका जानकार एवं पूर्व सचिव गोपी मैनालीले यो कदमलाई केवल संख्या घटाउने खेलका रूपमा मात्र हेरिन नहुने बताएका छन्। रासोपाको बाचा पत्रलाई नीति र कानूनमा रूपान्तरण गरेपछि मात्र यसको प्रभावकारिता देखिने उनको भनाइ छ। उनले मन्त्रालय घटाउँदा हुने संक्रमण र इन्स्टिट्युसनल मेमोरी हटाउने जोखिमप्रति पनि ध्यान दिन जरुरी रहेको बताएका छन्। विशेष गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा लैजाँदा यसले पाउने महत्व घट्न सक्ने उनको चिन्ता छ। मैनालीले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण जस्ता मन्त्रालयहरूको छुट्टै संवेदनशीलता हुने भएकाले ती क्षेत्रको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
सेन्ट्रल पर्सनल युनिटको रूपमा रहेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा लाने भन्ने हल्ला पनि सुन्छौँ हामी। त्यो गर्नु त्यति ठिक हुँदैन भन्छु मैले, किनभनेदेखि चाहिँ सङ्घीय मामलाले चाहिँ तपाईँको चाहिँ तिनै तहको सरकारको समन्वय गर्न पर्ने र चाहिँ तपाईँको कर्मचारीको केन्द्रीय प्रशासन कर्मचारी प्रशासन निकायको रूपमा काम गर्न पर्ने भएको हुनाले चाहिँ यदि प्रधानमन्त्री कार्यालयमा त्यो पुग्यो भनेदेखि चाहिँ त्यसले चाहिँ कम महत्त्व पाउँछ कि जस्तो मलाई लाग्छ, एउटा विषय।
पूर्वाधार निर्माणको क्षेत्रमा देखिएको गाँठ फुकाउन यो पुनर्संरचना राम्रो हुन सक्ने उद्योगी व्यवसायीको बुझाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले विभिन्न मन्त्रालय र निकायका छुट्टा छुट्टै कानूनले गर्दा विकास निर्माणमा अवरोध भइरहेको बताएका छन्। वन, सडक, ढल, बिजुली र दूरसञ्चारका फरक फरक कानून र निकायका कारण फाइल अड्किने र आयोजनाहरू रोक्न भन्ने समस्या व्याप्त रहेको छ। एकीकृत भौतिक पूर्वाधार मन्त्रालय र एकीकृत कानूनको अवधारणाले यी समस्या समाधान गर्ने उनको भनाइ छ।
प्रशस्त सामानहरू छ, निर्माण सामग्रीहरू चाहिँ छ, सिमेन्ट उद्योग चाहिँ नेपालमा आत्मनिर्भर भइसकेको अवस्थामा यहाँ खानीहरू पनि प्रशस्त भएको कारणले काम गर्नलाई गाह्रो होइन, तर यो निकायहरूको समन्वयलाई चाहिँ एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो गरिदियो भने यो फाइल अड्किने विषयदेखि लिएर अब सार्वजनिक निकायहरूसँग त जति उहाँहरूलाई के समस्या केही मतलबै छैन कि फेरि एउटा निकायलाई अर्को निकायसँग जाँदाखेरि कुनै समस्याको बारेमा कुनै उहाँहरू सुन्न पनि चाहनुहुन्न, उहाँहरूलाई मतलब पनि छैन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ छिटोभन्दा छिटो सरकारले खोलिदियो भने एकीकृत किसिमको एउटा चाहिँ तपाईँको चाहिँ गरेर प्रणाली ल्याइदियो भने पक्का पनि देशको विकास गर्नलाई हामी अगाडि बढ्न सक्छौँ होला भन्ने।
यसरी मन्त्रालयको संख्या घटाउने, गाभ्ने र विस्तारित गर्ने कार्यले एकातिर आर्थिक भार कम गर्ने र अर्कोतिर कार्य सहजता कायम गर्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किनीको रिपोर्ट।
यही वैशाख 28 गतेदेखि संघीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। सरकारले विभिन्न 8 अध्यादेश ल्याएर त्यसअघिका सरकारले गरेका नियुक्तिहरू खारेज गरेपछि संसद अधिवेशन सुरु गर्न लागि हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आगामी संसद अधिवेशनमा सरकारको सशक्त प्रतिवाद गर्ने रणनीति अख्तियार गरेको छ। एक रिपोर्ट। 5 दिनभित्रै संघीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। दोस्रो संसद अधिवेशन सुरु हुँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको पछिल्लो गतिविधि विरुद्ध खरो रूपमा उत्रिने तयारी गरेको छ। संसद बैठक रोकेर अध्यादेशहरू जारी गरेको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरिरहँदा प्रमुख प्रतिपक्षी दल कंग्रेसले सरकारको गलत कामको सशक्त प्रतिवाद गर्ने निर्णय गरेको हो। बुधबार सिंहदरबारमा बसेको संसदीय दल बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि संसद बैठकमा विमति राख्ने निर्णय गरेको छ। खास गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा कंग्रेसले संसदमा विमति राख्ने भएको हो।
संवैधानिक परिषदले जुन काम र कर्तव्य अधिकार र कार्यविधिको पहिलो संशोधन छ, त्यसमा पनि हामीले छलफल गऱ्यौँ। अब आधिकारिक रूपमा त बाहिर अध्यादेशको आधिकारिक रूपमा आइसकेको त छैन, त्यही पनि त्यो विषयलाई कसरी अगाडि हेर्ने भनेर एक किसिमको हाम्रो छलफल भएको छ। र यो कुरामा चाहिँ हामीले पर्सि 28 गते बस्दै गरेको हाउसमा यी अध्यादेशहरू बारेमा चाहिँ हामीले त्यहाँ आवाज उठाउँछौँ।
सरकारले ल्याएको अध्यादेश प्रतिस्थापन विधेयकको रूपमा संसदमा आउने भएकोले त्यसमा रहेका संविधान कानून विपरीतका प्रावधान सच्याउने गरी संसदमा सशक्त रूपमा प्रस्तुत हुन आफ्ना सांसदहरूलाई कांग्रेस सभापति थापाले निर्देशन दिएका छन्। सरकार संविधानको सीमा बाहिर जान लागेको उल्लेख गर्दै कंग्रेसले सरकारलाई गलत बाटोमा जान नदिने गरी आफ्नो भूमिका निर्वाह गर्ने थापाले स्पष्ट पारेका छन्।
यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। मैले आज साथीहरूलाई यहाँ संविधानको त्यो अंश यहाँ सुनाएको पनि छु। हामी जहिले पनि संविधानको धारा हेर्छौँ, तर हामी संविधान सभाले बनाएको संविधान हो यो। म त्यो समितिमा थिएँ, हामीले बसेर काम गरेको हो। विश्वको सबै संविधानमा संवैधानिक परिषदको व्यवस्था हुँदैन, हाम्रोमा छ। र हाम्रो संवैधानिक परिषद गजबको छ, जहाँ राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि प्रमुख प्रतिपक्षी दलको नेतादेखि सबैको व्यवस्था। यस्तो व्यवस्था किन राखिएको? हामीले संविधान बनाउन लेखेका छौँ, यसलाई हामीले वाच डग भनेर नाम दिएका छौँ। र यहाँ के भन्छौँ हामी भने संवैधानिक निकायहरूमा सरकार प्रमुखको नियन्त्रण नरहोस् भनेर, सरकार प्रमुखको दादागिरी नचलोस्, उसको मनोमानी नचलोस् भनेर संवैधानिक परिषद बनाउनु पर्छ है भनेर भनेको।
प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने उद्देश्यले प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार मात्रै संवैधानिक परिषदको बैठक डाकेका छन्। प्रधानमन्त्री शाहले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनका लागि अनेक जालझेल गरिरहेको कांग्रेस सभापति गगन थापाले आरोप लगाएका छन्। प्रधानमन्त्री शाहले संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण कायम राख्न अध्यादेश मार्फत कानून संशोधन गराएको थापाको आरोप छ।
जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार, यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको, त्यो बेला हामीले रोक्यौँ, अहिले अब हामीले रोक्न सकेनौँ किनकि अध्यादेश बनेर गयो। तर यो अगाडिको प्रधानमन्त्रीले गरेको आफ्नो मान्छे ल्याउनुको लागि चलाएको भन्दा के फरक हो यो?
कंग्रेसको निष्कर्ष सुकुम्बासीमाथि ज्यादती। सरकारले भूमिहीन सुकुम्बासीहरूमाथि ज्यादती गरेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको निष्कर्ष छ। संविधानले नै भूमिहीन दलित र सुकुम्बासीको हकमा वैकल्पिक व्यवस्थापनको कुरा स्पष्ट गरेको अवस्थामा सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्नुपर्ने थापाको भनाइ छ। आफूहरूले भूमि सम्बन्धी विधेयकमा 95% काम टुङ्ग्याएको, तर अहिलेको सरकारले भूमि आयोग नै खारेज गरेर समिति बनाउने काम मात्र गरेको कंग्रेसले आपत्ति जनाएको छ। सरकारले सामुदायिक विद्यालय भवनदेखि बौद्ध गुम्बाहरू समेत भत्काउने काम गर्नुका साथै भूमिहीन दलित सुकुम्बासी तथा अपाङ्ग र सुत्केरीमाथि समेत दुर्व्यवहारपूर्ण व्यवहार गरेको भन्दै कांग्रेस सदनमा सशक्त रूपमा प्रस्तुत हुने तयारीमा रहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश दोहोर्याएर जारी गराएपछि मुलुकमा राजनीतिक तनाव चुलिएको छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेससँगै नेकपा एमाले पनि सरकारको कदमलाई अधिनायकवादी भन्दै संसदमा कडा प्रतिवाद गर्ने तयारी गरेको छ। सुकुम्बासी मुद्दा र अध्यादेशको प्रयोगले अविश्वास बढाउँदा पुनः राजनीतिक द्वन्द्वको खतरा गहिरिँदै गएको छ। यसले वैशाख 28 गते बस्ने संसदमा सत्तापक्ष र प्रतिपक्ष कसरी प्रस्तुत हुन्छन् भन्ने चासो बढेको छ। एक रिपोर्ट।
सरकारको विभिन्न विवादित कदमका कारण पुनः राजनीतिक द्वन्द्वको खतरा बढेको छ। मुख्यतः सरकारले आफू नै सर्वेसर्वा हुने गरी ल्याएको अध्यादेश र सुकुम्बासीहरूमाथि गरेको ज्याजतीका कारण राजनीतिक द्वन्द्वको खतरा बढेको हो। सरकारले हालै 8 अध्यादेश जारी गरेको छ भने जुन राष्ट्रपति रामचन्द्र पौडेल मार्फत प्रमाणीकरण समेत भइसकेको छ। तर अन्तिममा प्रमाणित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले भने राजनीतिक टकरावको खतरा बढेको हो। उक्त अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता गरे पनि सरकारले दोहोर्याएर अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। यसबीचमा प्रधानमन्त्री बालेन शाहले समेत राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी गर्नका लागि पत्र पठाए। यसपछि नै राष्ट्रपतिले मंगलबार अध्यादेश जारी गरेका छन्, जबकि नेपाली कांग्रेस र नेकपा एमाले सो अध्यादेशको विपक्षमा थिए। नेपाली कंग्रेसले त राष्ट्रपतिलाई भेटेर अध्यादेश रोक्न आग्रह गरेको थियो। उता नेकपा एमाले पनि संसदीय समितिमै अध्यादेशमाथिको औचित्यमाथि प्रश्न खडा गरेको थियो। यद्यपि सरकारले भने राष्ट्रपतिलाई अध्यादेश जारी गराउन बाध्य पारेको छ। किन हुन सक्छ राजनीतिक द्वन्द्व? सरकारले आफू अनुकूल निर्णय र नियुक्तिका लागि अध्यादेश जारी गरेको प्रश्न छ। प्रधानमन्त्री बालेन शाहले गलत नियत नराखेको भन्दै अध्यादेश जारी गर्न राष्ट्रपतिलाई पत्र मार्फत आग्रह गरेका थिए। तर सरकारले गलत नियत नराखेको भन्ने दाबीलाई पुष्टि गर्न भने चुनौती नै छ। संसदमा झण्डै 2/3 शक्ति रहेको रासपाले अध्यादेशबाट कानून ल्याउनुले मुलुकमा अलोकतान्त्रिक र अधिनायकवादको बीजारोपण गर्न सक्ने आशंका जन्माएको छ, जुन विषयलाई अन्य राजनीतिक दलहरूले समेत शंकाको रूपमा हेर्न थालेका छन्।
राज्यले चाहिँ आफूले आफ्नो अनुकूल महत्त्वपूर्ण चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो नियन्त्रणमा राख्ने खालको ढङ्गबाट र चाहिँ एउटा प्रतिपक्ष या चाहिँ प्रतिनिधि सभा या चाहिँ प्रदेश र स्थानीय तहबाट निर्वाचित भएर आएको राष्ट्रिय सभा, यो दुईटा ठाउँहरूबाट व्यक्त भएको जनताको भावना र संवेदनशीलतामाथि कुल्चिएर जसरी जाने खालको चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति अध्यादेश मार्फत राज्यले प्रस्तुत गरेको छ।
मुख्यतः नेपाली कांग्रेस सहित अन्य विपक्षी दलहरूले अध्यादेश ल्याएको विषयलाई सरकारले ढाँटेको रूपमा व्याख्या गरिरहेका छन्। यसअघि वैशाख 15 गते नै संसद अधिवेशन बोलाइएकोमा तत्काल निर्णय फिर्ता गरेर लगातार 8 अध्यादेश ल्याउनुलाई सरकारको बदनियतको रूपमा दलहरूले लिएका छन् र अध्यादेश जारी भए लगत्तै पुनः वैशाख 28 गतेका लागि संसद अधिवेशन बोलाउनुलाई पनि विपक्षीहरूले थप आशंकाको रूपमा लिएका छन्।
यो संसद बोलाएकै हिसाबले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि हिजो चाहिँ 15 गते बोलाइएको चाहिँ संसद 17 गते स्थगित गर्ने र स्थगितले चाहिँ स्थगित गर्दै गर्दा राज्यले संसदलाई संसद सचिवालय दोष दिने, संसद सचिवालयले राज्यलाई दोष दिने र अन्ततोगत यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि 28 गते फेरि हठात संसदको चाहिँ अधिवेशन चाहिँ बोलाइनुले पनि राज्यको सरकारको बदनियत कुनियत चाहिँ देखिन्छ।
यसका विरुद्ध विपक्षी दलहरूले संसद तताउने तयारी समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपाली कंग्रेसले अध्यादेशको विषयलाई लिएर संसदमा विरोध जनाउने तयारी गरेको छ। यसका लागि उचित रणनीति बनाउन कांग्रेस संसदीय दलको बैठक समेत बुधबार बसेको थियो। अन्य विपक्षी दलहरूले पनि संसदमा कंग्रेसको मुद्दालाई सघाउने प्रश्न देखिन्छ। यसले पुनः संसदमा अर्को लफडा निम्तिने निश्चित जस्तै छ। अर्कोतर्फ सुकुम्बासी समस्याको विषयले पनि सरकारसँग प्रतिपक्षी रुष्ट छन्। संसदीय समितिमा नै नेकपा एमाले समेत यो विषयलाई लिएर सरकारप्रति गम्भीर असन्तुष्टि प्रकट गरिसकेको छ। यो विषयलाई लिएर एमाले र कांग्रेस संसदमा एकजुट हुने पक्का छ।
अहिले भर्खरै काठमाडौँ उपत्यका लगायत थुप्रै ठाउँहरूमा वैशाख 12 गतेदेखि सुकुम्बासी बस्ती हटाउने क्रम जारी राखेको छ। सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन, तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
नेपालको संविधानको धारा 114 ले स्पष्ट भनेको छ, तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेश ल्याउने अधिकारलाई सरकारलाई दिएको छ। म के प्रश्न गर्न चाहन्छु भने अहिले देशमा कस्तो के विपद त्यस्तो पर्यो अथवा तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ। यसले त हाम्रो संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार भइरहेको महसुस भएको छ।
सरकारले आफ्नो योजना र उद्देश्य पूरा गर्न अध्यादेश मार्फत अघि बढ्दा यी कानूनहरूले मान्यता पाउन अझै कठिन छ। यसका लागि राष्ट्रिय सभा लगायत केही थलोहरू बाधक बन्ने सम्भावना कायमै छन्। तर जे होस्, अहिलेलाई सरकारले आफ्नो योजना र नीति कार्यान्वयन गर्नका लागि भन्दै चालेको कदमले संविधानको आधारभूत सिद्धान्त र जनताका आधारभूत आवश्यकतामाथि गम्भीर प्रश्न खडा गर्नुले फेरि राजनीतिक द्वन्द्वको खतरा बढेको हो। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। बालेन नेतृत्वको सरकार विद्यार्थी संगठन विरुद्ध निषेधको रणनीतिसहित अघि बढिरहेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने एजेन्डा सरकारको छ। तर विद्यार्थी संगठन सरकार विरुद्ध सडक आन्दोलनसँगै अदालतको ढोका ढकढकाइरहेका छन्। के सरकार र विद्यार्थी संगठन बीचको यस्तो विवाद मत्थर होला वा आन्दोलनको रूपमा चर्किएला? तमाम प्रश्नका बीच टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको यो क्रस चेक।
दर्शकवृन्द, बालेन नेतृत्वको सरकार विद्यार्थी संगठन विरुद्ध निषेधको रणनीति सहित अघि बढिरहेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने एजेन्डा सरकारको छ। तर विद्यार्थी संगठन अहिले सरकारको विरुद्ध सडक आन्दोलनसँगै अदालतको ढोका पनि ढकढकाइरहेका छन्। निशानामा विद्यार्थी संगठन। बालेन सरकारको शासकीय सुधारका 100 कार्यसूचीको 86औं बुँदामा विद्यार्थी संगठनको संरचना हटाउने एजेन्डा छ। 86औं बुँदामा लेखिएको छ, शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनी उल्लेख छ। त्यसैलाई प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक मार्फत थप प्रश्न पार्ने प्रयास गरिरहेका छन्। उनले वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बनेको दावी गरेका छन्। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइएको र यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनाएको उनको तर्क छ। शिक्षालयमा दलको झण्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेधले अधिकार खोस्ने नभई पेशागत स्वतन्त्रता बलियो बनाउने उनको तर्क छ। उनी लेख्छन्, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। प्राध्यापक डाक्टर सुरेन्द्र केसीको बुझाइ प्रधानमन्त्री बालेन्द्र शाहको जस्तै छ। उनले विगतमा विद्यार्थी आन्दोलनको इतिहास गर्विलो भए पनि संगठनकै गतिविधिले विद्यार्थी राजनीतिको औचित्यमाथि प्रश्न उठाएको बताउँछन्,
ठाडै गुन्डागर्दी क्या, सिधै चाहिँ चेक चेक यहाँ चेक काट, 7 लाखको चेक काट भन्ने क्याम्पस चिफलाई। अब मान्दैन नि त बिचरा, ऊ त भोलि बेरुजुमा पर्छ, अनि छ्याप्पै गरेर घाँटी समात्ने, सही गर्छस् कि के तँलाई काटिदिउँ भन्ने। अब अनि डराउँछ नि क्याम्पस चिफ त, लुते हुन्छ बिचरो, निशस्त्र हुन्छ। अनि लेखा अधिकृतले मान्दैन होला, म के गरौँ भन्ने एकदम विनीत भावले लेखा अधिकृतलाई गराउने जिम्मा मेरो गर त चाहिँ यहाँ भन्यो, ट्याक्क गर्यो। अनि लेखा अधिकृतको घरमै गयो विद्यार्थी युनियनको नेता, सही गर्छ कि तँलाई काटिदिउँ भन्यो। त्यसो गरेर विद्यार्थी युनियनका 25% भन्दा बढी नेताहरूले काठमाडौँमा घर घडेरी गाडीसम्म पनि जोडे। त्यही बाटोबाट उनीहरू कोही प्रादेशिक मन्त्री भए, कोही मन्त्री भए। त्यसपछि मान्छेमा यिनीहरूको छवि एकदमै तल थियो। बालेन शाहले यो कुरा थाहा पाए कि के भयो?
जसले विद्यार्थी संगठनप्रति समाजमा पनि असन्तुष्टि रहेको देखाउँछ। विद्यार्थी आन्दोलनमा कतिपय कमजोरी रहेको भए पनि धेरै कमजोरी सुधार भएको र केही सुधार उन्मुख रहेको स्वीकारोक्ति स्वयं विद्यार्थी संगठनको पनि छ। सुधारका लागि विद्यार्थी संगठनहरू वार्ता र छलफलमा बस्न तयार रहेको उनीहरूको भनाइ छ। तर देशको प्रधानमन्त्रीले यो देशको प्रमुख दुश्मन विद्यार्थी संगठनहरू रहेको जसरी तिनीहरूलाई प्रतिबन्ध लगाउने, निषेध गर्ने, खारेज गर्ने जस्ता कार्यक्रमहरू सार्वजनिक गरिरहेको र विद्यार्थी संगठनहरूसँग सामान्य संवादसम्म नगर्ने तर कालो कोठाभित्र बसेर फेसबुक स्ट्याटस मात्रै सेयर गर्ने गरिरहेको भन्दै विद्यार्थी संगठनहरूले गुनासो पनि गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै विद्यार्थी संगठनलाई स्लिपर सेलको संज्ञा दिएपछि विद्यार्थी संगठनहरूले त्यस शब्दावलीप्रति आक्रोश व्यक्त गरिरहेका छन्। उनीहरूले त्यसलाई आपराधिक शब्द भन्दै प्रधानमन्त्री शाहको अभिव्यक्तिको भत्सना गरेका हुन्। 10 विद्यार्थी संगठनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, देशका विद्यार्थी संगठनहरूलाई त्यस प्रकारको गम्भीर आरोप लगाउने, अपराधी करार गर्ने, अपमानित गर्ने र इतिहासप्रति मजाक गर्ने प्रधानमन्त्रीको कार्यलाई हामी संयुक्त विद्यार्थी संगठनहरूको तर्फबाट घोर भत्सना गर्दछौँ। अन्तमा सरकारको यस प्रकारको विचारमाथि प्रतिबन्ध लगाउने, विरोधी आवाजलाई निस्तेज गर्ने, जङ्गी र हुकुमी फेसबुके फरमानहरूद्वारा शासन सञ्चालन गर्न खोज्ने तानाशाही र फाँसीवादी सोचलाई विद्यार्थी आन्दोलनले किमार्थ सफल हुन नदिने चेतावनी दिन चाहन्छौँ। उता अनेरा सबिउका अध्यक्ष दीपक धामीले विद्यार्थी संगठनमाथिको हस्तक्षेप सह्य नहुने चेतावनी दिएका छन्।
फेरि यो अराजकतामा रमाउने किसिमको अथवा एकतन्त्रीय टाइपले, डिक्टेटरसिप टाइपले चाहिँ म जानुपर्छ भन्ने किसिमको जुन मनोवैज्ञानिक देखिन्छ त्यो आफैमा खेदजनक छ। आज लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, यो व्यवस्थामा त्यो पद्धति अनुसार जानुपर्छ र बालेन्द्र शाहहरूले जसरी उर्दी जारी गरेका छन्, फेसबुकमा स्ट्याटस लेख्छन्, उर्दी जारी गर्छन्, त्यो उर्दी जारी गरेर विद्यार्थी आन्दोलन रोकिँदैन, विद्यार्थी सङ्गठन रोकिँदैन, विद्यार्थी आन्दोलनमा आबद्ध हुने विचार चाहिँ रोकिँदैन, यिनीहरूका फन्डाबाज मात्रै हो।
त्यसो त उनी एक्लो व्यक्ति होइनन् जो विद्यार्थी आन्दोलनको पक्षमा वकालत गरिरहेका छन्।
विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध लगाउने, ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने जुन कुरा गर्नुभएको छ, सरकारले गरेको छ, यो धेरै निन्दनीय कुरा छ। यो त धेरै ठुलो, धेरै ठुलो लडाइँले ल्याएको हामीले। मेरो पुस्ताको आधा जिन्दगी त्यसमा गएको छ। मेरो मभन्दा अघिल्लो पुस्ताको सारा जिन्दगी अधिकारहरू स्थापित गर्न गएको छ। तपाईँ इतिहास मेट्न खोज्नुहुन्छ, त्यो स्वतन्त्रताका लागि लडाइँको त्यो इतिहास मेट्न चाहनुहुन्छ, त्यसलाई भत्काउन चाहनुहुन्छ, त्यो विरासतलाई तपाईँले मेटाउन चाहनुहुन्छ, यो सम्भव छैन।
विद्यार्थी राजनीतिमाथि निषेधको बालेन रणनीतिको पक्ष र विपक्षमा अहिले पनि बहस जारी छ। सरकार कानुनै निर्माण गरी विश्वविद्यालयबाट विद्यार्थी संगठनलाई निषेध गर्न खोजिरहेको छ, तर विद्यार्थी राजनीति संगठन मात्र नभएर विचार पनि हो। संगठनलाई निषेध गरे पनि विचार रोक्न भने कठिन देखिन्छ। यस विषयमा अहिले समाज र सञ्जालमा मात्र बहस केन्द्रित छैन, विषय सर्वोच्च अदालतमा पनि पुगेको छ। सर्वोच्च अदालतले विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय विरुद्ध कारण देखाउ आदेश जारी गरिसकेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले विद्यार्थी संगठन खारेज गर्नुको आधार र कारणसहित लिखित जवाब पेश गर्न आदेश गरेको हो। 28 वैशाखमा दुवै पक्षलाई छलफलका लागि सर्वोच्च अदालतले बोलाएको छ र यति बेला अब अदालतले कस्तो फैसला गर्छ धेरैको प्रतीक्षाको विषय छ। साथै विद्यार्थी संगठनले आफ्नो सामर्थ्य अनि शक्ति सडकमा कसरी प्रस्तुत गर्छन् त्यो पनि प्रतीक्षाकै विषय बनिरहेको छ, जसले अब नेपालमा विद्यार्थी आन्दोलनको भविष्य पनि तय गर्नेछ।
विश्वासमा परेर पुरुष साथी भेट्न पुग्दा काठमाडौँ तारकेश्वर नगरपालिका 3 पिप्लेकी एक महिलाले ज्यान गुमाइन्। घरबाट निस्किएकी सरिता तिवारीलाई चिनजानकै पुरुषले हत्या गरेर गाडेको फेला परेपछि विश्वास र सम्बन्धका विषयमा डर मान्नुपर्ने अवस्था बन्न पुगेको छ। एक रिपोर्ट। बजार जान्छु भन्दै घरबाट निस्किएकी 45 वर्षीय सरिता तिवारी अबेरसम्म घर फर्किनन्। उनी घर नफर्किएपछि परिवारले नजिकको प्रहरीमा खबर गर्यो। प्रहरीले अनुसन्धान गर्दै जाँदा सरिताको फोन सम्पर्क स्थापित भएका टोखा नगरपालिका 2 का अनिल डङ्गोल भएको भेटियो। अनिल र सरिता बालाजुबाट मोटरसाइकलमा सामाखुसी हुँदै टोखातर्फ गइरहेको सीसीटीभी फुटेज देखियो। यसरी प्रहरीले अनिललाई पक्राउ गरी अनुसन्धान गर्दै जाँदा उनैले शिवपुरी जंगलमा लगेर पुरेको अवस्थामा शव फेला पार्यो। तर यो घटनाका लागि परिवारले न्यायका निम्ति भने सङ्घर्ष गर्नु परिरहेको दावी गरिरहेका छन्। के भएको थियो? सरिताको हत्या भएको जाहेरीपछि प्रहरीले डङ्गोललाई पक्राउ गर्यो। प्रहरीले पक्राउ गरेपछि टोखा 2 का वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठले जिम्मा लिएर डङ्गोललाई छुटाएर लगेको परिवारको आरोप छ। पीडित परिवारले वडा अध्यक्ष श्रेष्ठ सहित बालाजु प्रहरी वृत्तका प्रमुखमाथि समेत अनुसन्धान हुनुपर्ने भन्दै आन्दोलन गरिरहेका छन्। प्रहरीले सरिताको शव गाडीको अवस्थाबाट ल्याएर टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि राखिसकेको छ। तर घटनाको रहस्य गहिरो रहेको भन्दै उनीहरूले निष्पक्ष छानबिन र अनुसन्धानको माग गरिरहेका छन्। उसो त सरिताका श्रीमान शङ्कर तिवारी र डङ्गोल साथी रहेको खुलेको छ। साथी हुँदा नै डङ्गोलले सरितासँग हिमचिम बढाएको पीडित परिवारको आरोप छ। उनीहरूबीच अनैतिक सम्बन्धपछि विवाद बढ्दै जाँदा हत्यासम्मको स्थिति बनेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। बढ्दो हत्या।
सामान्य विवादका घटनामा समेत हत्या गर्ने क्रम बढेको छ। अपराधको संख्या र अपराधको प्रकृति बढ्दा अनुसन्धानमा चुनौती देखिन थालेको छ। बुधबार मात्रै काठमाडौँको किर्तिपुर नगरपालिका 10 को बोडेटोलमा समेत सामान्य विवादमा धारिलो हतियारको प्रयोग गरी एक युवकको हत्या भएको छ भने केही समय पहिले पनि ललितपुरमा विभत्स हत्या भएको थियो। यसरी समाजमा हत्या तथा अपराधका घटना बढ्न थालेपछि सुरक्षा चुनौती बढ्नुका साथै सामाजिक चेतनामा समेत पर्याप्त ध्यान दिनुपर्ने भन्दै आवाज उठ्न थालेको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालको निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ FNCCI मा नयाँ कार्यसमिति चयन भएको छ। विद्यमान विधानको प्रावधान अनुसार महासंघको आगामी 3 वर्षीय नेतृत्वमा अञ्जन श्रेष्ठ स्वत अध्यक्ष बनेका छन्। उनी चन्द्रप्रसाद ढकाल नेतृत्वको निवर्तमान कार्यसमितिमा वरिष्ठ उपाध्यक्ष थिए। एक रिपोर्ट। नेपालको निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ FNCCI ले बुधबारदेखि नयाँ कार्यसमिति पाएको छ। महासंघको विद्यमान विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने प्रावधान छ। सोही अनुसार अञ्जन श्रेष्ठ अध्यक्ष बनेका हुन्। यो विधान अनुसार 3 वर्ष नेतृत्वका लागि उनी अन्तिम अध्यक्ष हुन्। अब अर्को कार्यकालदेखि महासंघमा सबै पदाधिकारी निर्वाचित भएर आउनेछन्। मंगलबारदेखि जारी निर्वाचनबाट यसपटक वस्तुगत तर्फबाट अध्यक्षमा नरेशलाल श्रेष्ठ विजयी भएका छन्। उनले 63 मत ल्याउँदा प्रतिस्पर्धी शिवप्रसाद घिमिरेले 60 मत पाए। यस्तै एसोसिएट तर्फबाट एक उपाध्यक्ष निर्वाचित हुने प्रावधान अनुसार प्रबुलजङ पाण्डे निर्वाचित बने। उनले 1079 मत पाए भने प्रतिस्पर्धी ज्योत्सना श्रेष्ठले 750 मत प्राप्त गरिन्। श्रेष्ठ समूहबाट जिल्ला नगरतर्फ दुई उपाध्यक्षमा कृष्णप्रसाद शर्माले 87 र दिल सुन्दर श्रेष्ठले 80 मत प्राप्त गरी निर्वाचित भएका छन्।
लगानीको चाहिँ सुरक्षा छैन, व्यावसायिक वातावरण छैन भन्ने कुरा त विगत 3-4 वर्षदेखि भइरहेको छ। त्यस हुनाले व्यावसायिक लगानी नै भइरहेको छैन, ब्याङ्कमा पैसा थुप्रिरहेकै छ नि त्यो कुरामा। त्यसकारण नै हामीले व्यावसायिक प्रवर्धन तथा सुरक्षा चाहिँ अवधारणाको लागि प्रस्तुत गऱ्यौँ, जुन सरकारले अहिले समर्थन गरेर मतलब के अरे क्याबिनेटबाट पास गरिसकेको छ। यो बारेमा चाहिँ त्यो क्याबिनेटबाट पास भइसकेको अवस्थामा अब लागू गर्छ सरकारले। हामीले दिएको अवधारणा अनुसार चाहिँ नि व्यवसाय प्रवर्धन गराउने लगायत चाहिँ सुरक्षा गराउने, व्यवसायले सुरक्षित हुने चाहिँ महसुस गराउने किसिममा काम निश्चय पनि अगाडि बढाउँछ।
र सँगै काम गर्ने भनेर अस्ति अर्थमन्त्रीजीले पनि उद्घाटन सभामा भन्नुभएको छ कि 80%को चाहिँ आर्थिक योगदान भएको निजी क्षेत्र, यो निजी क्षेत्रको चाहिँ मिलेर चाहिँ हामी काम गरेन भने समग्र देशको चाहिँ आर्थिक उन्नति हुँदैन भनेर अर्थमन्त्रीजीले बोल्नु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर हामी सरकारसँग मिलेर हामी कसरी अगाडि बढ्ने भने हामी अब हाम्रो नयाँ नेतृत्वले हामीले चाहिँ अब तय गर्नेछौँ।
यसैगरी जिल्ला नगर समूह तथा प्रदेश समूहबाट अधिकांश कार्यकारिणी समिति सदस्य पनि निर्वाचित भएका छन्। जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ कार्यसमिति सदस्यमा 15 जना निर्वाचित हुने प्रावधान रहेको छ। जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ दुई महिला सदस्यमा गीता अमात्य र हिरा भट्टराई निर्वाचित भएका छन्। प्रदेशतर्फ जिल्ला नगर उद्योग वाणिज्य समूहबाट कार्यसमिति सदस्यमा 14 जना निर्वाचित भए। वस्तुगत समूहतर्फ कार्यसमिति सदस्यमा 13 जना निर्वाचित भएका छन्। 4 जनाको भने समान 50-50% मत आएपछि दुई सदस्य पदका लागि गोला प्रथा हुने भएको हो। एसोसिएट तर्फबाट भने कार्यसमिति सदस्य 17 जना निर्वाचित भए। महासंघमा हालको व्यवस्था अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष बाहेक अन्य कार्यसमिति सदस्यहरू साधारण सभाबाट चुनिएर आउँछन्। वरिष्ठ उपाध्यक्ष, महिला उपाध्यक्ष र कोषाध्यक्ष निर्वाचित कार्यकारिणी समितिले चयन गर्ने प्रावधान रहेको छ। इलाममा जिल्ला ट्राफिक प्रहरीको आफ्नै भवन नहुँदा कार्य सम्पादनमा समस्या देखिएको छ। वर्षौंदेखि भाडाको साँघुरो कोठाबाट कार्यालय सञ्चालन भइरहँदा नियम उल्लङ्घन गर्ने सवारी राख्न समेत जिल्ला प्रहरी कार्यालयमा पठाउनु पर्ने बाध्यता छ। एक रिपोर्ट।
इलाममा जिल्ला ट्राफिक प्रहरीको आफ्नो भवन नहुँदा कार्य सम्पादनमा समस्या भएको छ। ट्राफिक प्रहरीले भाडाको साँघुरो कोठाबाट कार्यालय सञ्चालन गरेका छन्। कतिपय भारतीय सवारी रुट पर्मिट बिना नै नेपाल प्रवेश गर्ने गरेका छन्। भारतबाट नेपाल बिना अनुमति आएका तथा भन्सार फेल भई आएका सवारी साधन राख्न समेत कठिनाई भएको ट्राफिक प्रहरी बताउँछ। कतिपय मोटरसाइकल तथा ठूला सवारीलाई समेत राख्नु परेमा पार्किङमा झनै समस्या हुने गरेको छ।
मापसे गरेर राखेको सवारी साधनहरू जस्तै इन्डियन गाडीहरू कहिलेकाहीँ भन्सार फेल भएर आएको सवारी साधनहरूलाई पनि राख्नुपर्ने हुन्छ हामीले। त्यो चाहिँ हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय इलाममा चाहिँ अलिकति राख्ने ठाउँ नहुँदाखेरि चाहिँ हामीलाई अलिकति असहज भएको।
आवश्यक जग्गा अभावका कारण भवन निर्माण हुन सकेको छैन। कार्यालय सञ्चालनका लागि बजेट समेत नआउने गरेको बताइन्छ। हाल भाडाको कार्यालय रहेको इलाम जिरो पोइन्टका लागि समेत जिल्ला प्रहरी कार्यालय इलामले रकम बुझाउने गरेको छ।
बजेट आउँदैन माथिबाट होइन, भाडा तिर्नु परेको छ। एक त हामीलाई कार्यालय सञ्चालन गर्नलाई के हिसाबले गाह्रो हो भनेदेखि अब बजेट हाम्रो नाममा जग्गा हुनु हो भने बजेट माथिबाट आउँछ, त्यो भएर कार्यालय सञ्चालन गर्नलाई केही हदसम्म सजिलो हुन्छ आफ्नो जग्गा हुँदाखेरि, र पार्किङ गर्नलाई पनि सजिलो हुन्छ।
जग्गा प्राप्त भएमा भवन निर्माण हुने आश्वासन भए पनि जग्गा नै नभएर समस्या आएको ट्राफिक प्रहरीको भनाइ छ। छिमेकी जिल्ला पाँचथर झापामा भने ट्राफिक प्रहरीको भवन भए पनि इलाममा भवन निर्माण हुन सकेको छैन। जग्गा खोजीका लागि सहयोग गरिदिन सरकारवाला निकाय तथा स्थानीय सरकारसँग समेत जिल्ला ट्राफिक प्रहरी कार्यालयले अनुरोध गरेको छ। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टिकाराम खतिवड़ाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवामा जारी पञ्चकन्या रूपन्देही सुपर लिग अन्तर्गत ए डिभिजनको बुधबारको खेलमा शङ्कर राणाको उत्कृष्ट बलिङमा लुम्बिनी खुकुरी क्लब विजय भएको छ। खुकुरीले न्यू होराइजन स्पोर्ट्स क्लबलाई 4 विकेटले पराजित गर्दै विजय भएको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको न्यू होराइजनले निर्धारित 50 ओभरमा 32 ओभर 1 बल खेल्दै सबै विकेटको नोक्सानीमा 108 रनको सामान्य योगफल खडा गर्यो, जसमा निश्चल गेवालीले 30, विप्रसन केसीले 22, महेश भट्टले 21 र निर्मल गुरुङले 10 रन जोडे। लुम्बिनी खुकुरीका शङ्कर राणाले 7 ओभर 1 बलमा 31 रन खर्चेर महत्त्वपूर्ण 5 विकेट हात पारे। त्यस्तै अजय चौहानले 3 र दुर्गेश गुप्ताले 1 विकेट लिन सफल भए। जवाफी ब्याटिङ गरेको खुकुरीले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर 112 रन बनाउँदै जित हात पार्यो। उसको जितमा समीर अली मुसलमानले 53, सेजा धोबीले 20 र शङ्कर राणाले 15 रनको योगदान गरे। न्यू होराइजनका निर्मल गुरुङले 3, विप्रसन केसीले 2 र अमर मिश्राले 1 विकेट लिए। खेलमा Shankar Rana player of the match भए। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए बिहिबारका लागि संवैधानिक परिषदको बैठक। पहिलो बैठकबाटै प्रधान न्यायाधीश सिफारिस गर्ने तयारी, न्यायालयको नेतृत्वबारे चौतर्फी चासो।
र कानुन मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर।
खर्च कटौतीदेखि सुशासन कायम गर्ने भन्दै 21बाट 17 मन्त्रालयमा सीमित पार्ने तयारी तीव्र। विभिन्न मन्त्रालयलाई गाभिने शक्तिशाली बनाइँदै प्रधानमन्त्री कार्यालय।
किसिमको एउटा चाहिँ तपाईँको चाहिँ गरेर प्रणाली ल्याइदियो भने पक्का पनि देशको विकास गर्नलाई हामी अगाडि बढ्न सक्छौँ होला भन्ने।
वैशाख 28 गतेका लागि आह्वान गरिएको संसद बैठकमा सशक्त भूमिका निर्वाह गर्ने कांग्रेसको तयारी। संवैधानिक परिषद सम्बन्धीको अध्यादेशमा विमति राख्ने निर्णय।
र यो कुरामा चाहिँ हामीले पर्सि 28 गते बस्दै गरेको हाउसमा यी अध्यादेशहरू बारेमा चाहिँ हामीले त्यहाँ आवाज।
विद्यार्थी संगठनलाई विश्वविद्यालयमा प्रतिबन्ध लगाउने बालेन्द्र सरकारको निर्णय विवादमा। सरकार कार्यान्वयनको पक्षमा हुँदा विद्यार्थी आन्दोलनतर्फ उन्मुख।
फेसबुकमा स्ट्याटस लेख्छन्, उर्दी जारी गर्छन्, त्यो उर्दी जारी गरेर विद्यार्थी आन्दोलन रोकिँदैन।
र सरिता तिवारी हत्या प्रकरणमा प्रहरीदेखि वडा अध्यक्षमाथि छानबिनको माग उठ्दै सरिता हत्या आरोपी अनिल डंगोल आफैले खुलाए शव गाडिएको ठाउँ, अनुसन्धानमाथि पीडितको शङ्का।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।